हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो न्यू भिडियोमा। अनि आज चाहिँ म पसलमा छु है बिहान बिहानै, किनभने घरमा सामान हालिदिनु पर्ने थियो। अनि मेरो चाहिँ पसल सामानको बिल र पैसा चाहिँ पसलमै छोडेछ, त्यो भएको कारणले चाहिँ म पसलमा आइरहेको छु। अनि अब यहाँनिर चाहिँ म जान्छु रुमदेखि चाहिँ सामानहरू लिएर जानुपर्ने छ। पिपल चोकमा सामान हाल्दिनँ, अनि पिपल चोकमा सामान हाल्दिनँ। अनि भाइ चाहिँ आज मेरो जाँदैछ घर, त्यो भएको कारणले सामानहरू धेरै किनेर हालिदिनु पर्नेछ। यो लास्टमा हेरेर माया गरिदिनु होला। म चाहिँ मेरो एउटा कराई थियो, त्यो चाहिँ त्यसको चाहिँ कडा बनाउन दिन जानु लागेको होइन। अनि यसको कडा बनाउन चाहिँ यहाँनिर छ ठाउँ, त्यो चाहिँ निलो पुग्ने नि। अनि कडा बनाएर चाहिँ अनि म जान्छु फेरि 99। कडा बनाउन चाहिँ यहाँनिर बनाउँदैन रहेछ, यहाँ पारी बनाउँदो रहेछ। म चाहिँ पारी हिँड्दैछु साथीहरू, गाडी हेरेर रोड क्रस गर्नुपर्छ है, एकदम भिडियोको तालमा भए पनि। यहाँनिर पारी बनाउँदो रहेछ, म चाहिँ डाइरेक्ट पारी जान्छु सरासरी। यो कराई चाहिँ खासमा मलाई बनाउनै मन थिएन कि, अर्को नयाँ किन्नु भनेको थिएँ, किन्नलाई पनि जान त्यो के अरे भाडा पसल त्यहाँनिर दाइकोमा जान पनि भ्याएको थिएन कि। अब यहाँ कहाँ छ त? ए यहाँ रहेछ, यहाँ पारी रहेछ। म चाहिँ 99 पसल हिँड्दै थिएँ, फेरि यहाँनिर भाइलाई नेट कि के किन्ने अरे, बल खेल्नलाई गाउँ जाँदैछ नि त। अनि नेट किन्ने अरे, नेट किन्नको लागि फेरि यतै फर्केको है जिके पुस्तक पसलनिर। यहाँनिर चाहिँ जिके पुस्तक पसलनिर नेट पाउँछ कि भनेर आएको छु। छ अरे
के भलिबल
चार राउन्ड घुमिसक्यो।
भलिबल प्लेयर नेट चाहियो 4-5 हजारको, के गर्नु गाह्रो छ।
पिपल चोकतिर गएर खोलेको हुन्छ, नारायणलाई भनेर सोधेको छ भन न। फर्केर यहाँ आएको नि।
नदेखा।
बनाइदियो बनाइदियो। घाम र पानी
हेर्नु त,
बिहान बेलुका उठाउनु पर्यो।
24 घन्टा घुम्ने आएपछि
यस्तो होइन, 4000को रे। तल पुरै वाला रहेछ पत्ता,
पत्ता छ, पत्ता स्टिलको यो
डोरी वायरवाला रहेछ।
निकास निकास।
निकास ब्रान्डको
4000को है, भित्र पनि सानो ठिक्कको छ, धेरै ठुलो पनि छैन। कतिको लिनु भन नि त।
3800को नेट। न हामी हाम्रो डेस्टिनी विज्ञान जा ल, यहाँबाट केमा जानु, सिटीमा जानु भने त हिँड्दै जाँदा पनि हुन्छ, गाडी अहिले पनि जाँदैन होला। गएको है म। सामानहरू कहाँ लगेर राखिस् साथी? गाडीमै छ। ल हामी चाहिँ जाँदैछौँ 99 सप हो, पेट्रोल हाल्ने भनेको होइन। पढेको आफूले हिँडेको ठाउँहरू कति याद हुन्छ है।
कति वर्ष पुरानो भए पनि त्यति बेलाको मेमोरी यादै आउँछ नि।
ताजा भइहाल्छ। हुन त कति वर्ष भयो। फाइनली हामी चाहिँ आइसक्यौँ 99को सप होइन।
चिम्टी छ भने लानुपर्छ। कपडा टिप्ने चिम्टीको अभावमा थियो।
पहिला अस्ति नै पनि आएको आउन त, फेरि पनि आयौँ। गमला किन्न आएको है खासमा चाहिँ अस्ति साथीले भनेर। उता होला पछाडि।
गमलाहरू कता छ सर? गमला
फेन त यहाँ पो राम्रो राम्रो रहेछ फेन।
हँ?
राम्रो, वाउ। के गर्नु, डल्किदिने मान्छे छैन, के गर्नु। यो कस्तो राम्रो यार, सुज राख्ने, सुज राख्ने हेर्नु है।
कति काटेको 179। सही हुन्छ नि, लैजाउँ।
1 2 3 4 5वटा।
कोठाको बाहिर राख्नु,
कोठाको बाहिर त कहाँ राख्नु?
भित्र राख्दा नि। हामी किन्न आएको के गमला होइन, 900को 3 पिसको दुइटा हेर्नु, यस्तो प्लास्टिकको
मलाई काम दिँदैन पालालाई।
395। यो चाहिँ लैजाउँ ल, यो
कुन यत्रो महँगो, पैसा नभएको बेला।
लैजाउँ कि बुनु, त्यो 500 रुपियाँ छ नि, त्यसमा सामान हालेर थपिदिनुपर्छ। ल लैजाउँ के बुनु,
यहाँ छैन,
कस्तो हो, लैजाउँ न। ब्रान्डेड छ,
यहाँ हेर्नु त,
जारहरू कसरी हो यिनीहरू? 300 900को 4 पिस।
यही गमला लिन आएको है, यो गमला लिन आएको हामी चाहिँ खासमा 100 रुपियाँको चारवटा।
यही कलर राम्रो छ है,
कलर यो पनि ठिक छ, यो पनि ठिक छ।
यो खालको ठिक्क छ त गमला चाहिँ। के फोटोको फुटिहाल्न
कस्तो छ नि अस्ति ए यो झुन्ड्याउने खालको यो त यहाँ चाहिँ वाउ, यो पनि झुन्ड्याउने खालको 95 99 राम्रो त यो झुन्ड्याउने।
149 रुपियाँको 2 पिस।
यी यी ए झुन्ड्याउने खालको त हाम्रो कामै छैन।
ए
खोइ चारटै त्यही कलरको लिएको?
मिक्स गर्ने
हुन्छ हुन्छ हुन्छ।
जग लाने भने क्या 900को 3 पिस आयो।
जग त पसलमै छ, ए के अरे रुममै, त्यही रुममा के लानु भने 99को तिनवटा बट्टा यो।
पसल टुल टुल
हामीले खोजी खोजी कपडा चेप्ने, तर कपडा चेप्ने चाहिँ भेटेको छैन। इधर कपडा चेप्ने यो होइन,
यसले हुक त यस्तो आउँछ न त पनि सादा
त्योभन्दा त्यही राम्रो छ होला। ए डाबिलो उचाल्ने।
भेडो मस्काउने औँसी बोल्ने खाइछ के जान्छ के हो नि
के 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 एकदम छैन वर्थ। अब केही मलाई धेरै मन पर्यो।
बोलो
कस्तो राम्रो के, कस्तो राम्रो हेर्नु न, ढुङ्गा रहेछ होइन।
लाने लाने
हाल्नुहोस्, कहाँ राख्नु भयो भोलि पर्सि यस्तो 500 600 रुपियाँको सामान किनेर हिँड्यौँ है। तर मलाई यस्तो यो चक्लेट
विज्ञापन गर्नु
यहाँ हामीले चाहिँ एउटा के अरे त्यो बाँसको चपिङ बोर्ड लिएर हिँडेछौँ। त्यो कागजको चपिङ बोर्डमा चाहिँ खानु हुँदैन भन्ने सुनेको छौँ क्या, त्यही भएर बाँसको चपिङ बोर्ड लिएर हिँडेछौँ। राम्रो छ तर सस्तै रहेछ, ठिकै लाग्यो। 500 रुपियाँ भन्छ अरू ठाउँमा, हामीले चाहिँ 300 समथिङ यति कतिको लिएको। अहिले त्यो पनि देखाउँछु म भिडियोमा। अनि अब चाहिँ हामी पसल जान लागेको, यस्तो ढिलो भयो नि आज त। भाइलाई नेट किनिदिँदा, अनि त्यसपछि हामी 99 जाँदा, अनि त्यसपछि त्यो भएर एकदम ढिलो भयो। अब चाहिँ हामी कराई लिन जान्छौँ, अनि कराई लिएर डाइरेक्ट पसल सिधै। फाइनली हामी चाहिँ आइ पनि सक्यौँ होइन। अनि मैले चाहिँ के के लिएँ भन्नुहुन्छ भने साथीहरू, 99मा चाहिँ खासमा म गमलै लिन गएको के, अनि यो खालको गमला ल्याएँ मैले 4 पिस, यो खालको, यो चाहिँ 99को 4 पिस है, 99को 4 पिस राम्रो लाग्यो मलाई चाहिँ। अनि यो खालको गमला ल्याएँ मैले 2 पिस ल्याएको छु साथी, यो चाहिँ होइन, हेर्न सक्नुहुन्छ कस्तो राम्रो के, कस्तो राम्रो। यो चाहिँ कतिमा भन्नुहुन्छ भने 59 रुपिसको। अनि यो चाहिँ मैले आफैले बनाएको है, यो पनि देखाइदिइहालौँ भनेर। यो चाहिँ मैले आफैले बनाएको वाबु बेच्नको लागि होइन। अनि त्यसपछि मैले अर्को लिएको छु, यो लिएको छु चपिङ बोर्ड। यो चाहिँ यो बाँसको चपिङ बोर्ड हो होइन। अर्को त्यो चपिङ बोर्डमा चाहिँ काटेर खानु हुँदैन भनेकोले चाहिँ यो अस्तिदेखि मैले किन खोजिरहेको थिएँ, कति महँगो के साथीहरू, भाडा पसलमा त 500 कति कति भनिरहेको थियो, 500, 550, 600 भनिरहेको थियो। अनि मैले चाहिँ यो 359मा लिएको, 359मा सस्तै लाग्यो, जे होस् सस्तै लाग्यो। अनि अर्को लिएको छु मैले यो चाहिँ मलाई कोठाको लागि चाहिएको थियो, सामानहरू यताउता छरस्टै हुन्छ यो चाहिँ। अनि यो चाहिँ मैले लिएको, यो चाहिँ 99मा लिएको होइन, यो पनि ठिकै लाग्यो, यो चाहिँ मलाई चाहिए नै राखेको थियो। यति नै हो है साथीहरू मैले लिएको 99मा। अरू खासै त्यस्तो मलाई चाहिएको पनि थिएन, अनि नचाहिएको चिजहरू चाहिँ म खासै किन्दिनँ पनि होइन, फुल रोप्न चाहिँ आवश्यकता थियो। अनि यो मैले सानो गमलामा रोपिरहेको छु, हेर्नु न यस्तो गमलामा रोपिरहेको छु फुल, टुसुक्क यहाँनिर फुल। अनि यस्तै फुलहरू सार्नुपर्ने छ, त्यही भएर मैले चाहिँ गमला चाहिँ एकदमै चाहिएको थियो। अनि अब चाहिँ म पसलको सरसफाइ गर्छु। पसलको सरसफाइ नगर्नु हुँदैन, आज ढिलो भयो पसल खोल्न, सुबह सुबह भन्दा। अब अघि लेखेको गमलामा होइन हामी चाहिँ फुल रोप्न लाग्यौँ। अनि यो माटो मल मिसाएको माटो, यो चाहिँ एकदम राम्रो अर्ग्यानिक मल है, यो चाहिँ भैँसीको मल, भैँसी हो कि गाईको, घरबेटीहरूले लिएको त्यो चाहिँ थाहा छैन। अनि यस्तो राम्रो गरेर रोप्ने, तिनवटा मात्रै गमलामा रोपेको हामीले चाहिँ साथीहरू। यो चाहिँ फुल धेरै छैन, तिनवटा मात्र हो। अनि यो रोपिराख्ने, अनि अरू गमलामा चाहिँ पछि रोप्ने। यस्तो राम्रो माटो भइरहेछ नि, मल र माटो। यता चाहिँ मेरो ब्युटिफुल ब्युटिफुल फुलहरू फुलिराख्नु भएको छ, फुलिदिराख्नु भएको छ। यो फिल्टरको गमला, फिल्टर हो क्या यो साथीहरू। मैले यो फिल्टरमा केही नफुलेर लास्टमा केही नभएपछि मैले यो रोपिदिएको। यहाँ पुचुको पनि फुलेछ, पुचुको माया पनि फुलेछ। अझै अझै लाउनु त यो ऊ धस्किन्छ मुनि।
धेरै धस्काउनु हुँदैन, रोपेर थप्नुपर्छ भने।
रोपेर थप्दा नि मिल्छ।
बिरुवा चाहिँ ल्याउँ न।
अनि यहाँनिर चाहिँ हाम्रो फुलै फुल फुलै फुलको वरिपरि बस्छौँ हामी चाहिँ। यो पनि हिजो रोपिदिएको है, यो फालिदिनु भएको थियो घरबेटी आन्टीले, तर हामीले लिएर यो रोपिदिएको। अनि यो चाहिँ यहाँनिर रोप्ने अहिले फुल यो एउटा। अनि त्यसपछि खै मुभ मुभ here. अनि यहाँनिर छ अस्तिदेखि लिएर रोप्ने भनेर राखेको फुल, यो एउटा छ, त्यसपछि यहाँ पनि छ। आया यसले त घोट्छ यार। यो चाहिँ हो के अरे, यो यसको नाम के अरे, यो डिजर्टमा पाउने फुल है, के अरे यसको नाम?
भराङ छेउको 8 दिनको भऱ्याङ छेउको तान न दुईटा।
माटो ल्याउनु त अलिकति, यसलाई चाहिँ माटो हाल्नुपर्छ थोरै। ए यो त यहाँ पर्छ। यो ठुलो हुन्छ नि त। मैले चाहिँ मेरो फुललाई यहाँनिर राखेँ, अघि नै रोपेको फुल होइन। अनि त्यसपछि बाहिर राखौँ भने चाहिँ एकदमै धेरै घाम हुन्छ, अनि बाहिर राख्दिनँ। अनि यो मेरो अर्को प्लान्ट, यिनीहरू चाहिँ ठुल्ठुलो भइसकेको छ राम्रो। अनि यति नै हो है साथीहरू आजको चाहिँ होइन। यस फुल। अनि यो दुइटालाई चाहिँ मैले यहाँ राख्दै, यो एउटालाई चाहिँ होइन, यो पनि अस्ति भर्खर लिएर रोपेको, यो जाग्दै जाग्दैन क्या यार, मलाई एकदमै राम्रो लाग्छ यो, तर जागेन मेरो। अनि यो चाहिँ हाम्रो स्नेक प्लान्ट, यहाँ नयाँ बिरुवा आएको छ, यसको नयाँ पात होइन। अनि अब फुलहरू चाहिँ रहर लाग्छ, तर त्यस्तो राम्रो नै हुन सक्दैन क्या, अलिअलि राम्रो हुन्छ फेरि मरिहाल्छ। अनि यो चाहिँ मैले उहाँ माइजूकोबाट लिएको, कस्तो राम्रो छ यो त, कस्तो राम्रो हुन्छ क्या, ठुल्ठुलो यसको चाहिँ यस्तो। हाम्रो घरमा रोपेको चाहिँ सानो सानो छ, यो चाहिँ एकदमै ठुल्ठुलो छ, तर यो कहिले ठुलो पनि थाहा छैन, छुनु बित्तिकै झरिहाल्छ कि फेरि। अनि यस्तै यस्तै हो है आज चाहिँ, यस्तै नै थियो मेरो भिडियो होइन। लास्टसम्म मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है।
त्यही भन्न चाहन्छु। Thank you for watching.